सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई विभिन्न वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। साथीहरू, तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरी यस युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, नेपालको संविधान अनुसार मौद्रिक नीति कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ, अप्सन डी सबै तहको। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सङ्घ। नेपालको संविधान अनुसार मौद्रिक नीति सङ्घको अधिकार क्षेत्र अन्तर्गत पर्दछ। दोस्रो नम्बरको प्रश्न, विश्वको सबैभन्दा अग्लो एन्जेल झरना कुन महादेशमा पर्दछ? Option A Asia, option B Africa, option C दक्षिण अमेरिका, अप्सन डी उत्तर अमेरिका। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी दक्षिण अमेरिका। विश्वको सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिका महादेशमा पर्दछ। तेस्रो नम्बरको प्रश्न, नेपालको प्रमाणिक समय बेलायतको ग्रिनविच भन्दा कति छिटो छ? अप्सन ए 4 घण्टा 45 मिनेट, अप्सन बी 5 घण्टा 45 मिनेट, अप्सन सी 6 घण्टा 45 मिनेट र अप्सन डी 1 घण्टा 45 मिनेट। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 5 घण्टा 45 मिनेट। नेपालको प्रमाणिक समय बेलायतको ग्रिनविच भन्दा 5 घण्टा 45 मिनेट छिटो रहेको छ। चौथो नम्बरको प्रश्न, 5 विकास क्षेत्रलाई कहिलेबाट खारेज गरिएको हो? अप्सन ए विक्रम सम्वत 2072 असोज 3, अप्सन बी विक्रम सम्वत 2074 भदौ 5, अप्सन सी विक्रम सम्वत 2075 चैत्र 29 र अप्सन डी विक्रम सम्वत 2075 असार 22। साथीहरू, तपाईहरुलाई सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2075 चैत्र 29। नेपालबाट 5 विकास क्षेत्रलाई विक्रम सम्वत 2075 चैत्र 29 गतेबाट खारेज गरिएको हो। पाँचौं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा ठुलो र सानो जिल्ला कुन हो? अप्सन ए इलाम र झापा, अप्सन बी ताप्लेजुङ र तेह्रथुम, option C Taplejung Morang, option D Solukhumbu Sunsari. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी ताप्लेजुङ तेह्रथुम। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला तेह्रथुम जिल्ला रहेको छ। छैटौं नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Tokyo Japan, option B London बेलायत, option C New York America, option D Washington DC America. साथीहरू, तपाईहरुलाई सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त।
यस प्रश्नको सही उत्तर रहेको छ option D, Washington DC, America. अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रधान कार्यालय वासिङटन डिसी अमेरिकामा रहेको छ। सातौं नम्बरको प्रश्न, अमेरिका कसले पत्ता लगाएका हुन्? Option A Christopher Columbus, option B Abraham Lincoln, option C Captain Cook, option D George Washington. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ option A Christopher Columbus. America Christopher कोलम्बसले पत्ता लगाएका हुन्। आठौं नम्बरको प्रश्न, नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? अप्सन ए 20 जना, अप्सन बी 21 जना, अप्सन सी 22 जना, अप्सन डी 24 जना। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 21 जना। नेपालको वर्तमान संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित बढीमा 21 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। 9 नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले को समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधान न्यायाधीश, अप्सन सी सभामुख, अप्सन डी प्रधानमन्त्री। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्रधान न्यायाधीश। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ। दशौं नम्बरको प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहिले भएको हो? साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1979 जापानबाट सुरुवात भएको हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।